जगत र रगत बनाउने मालिक, तिनै लोकका सृष्टिकर्ता, यो महिमाका मालिक पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। साथसाथै आफूले मात्र चिन्नु भएन, हामी सारालाई चिनाएर सम्पूर्ण जति पनि जनहरू सम्पूर्णलाई ईश्वरकै कार्य गरेर यिनीहरू जति पनि ढुङ्गा मुढा ठुट्टा बुढामा होइन, हृदयमा प्रेममा होइन, प्रेममा होइन, प्रेममा हृदयमा ईश्वर हुन्छ भने संसारभरि सत्यताको मार्ग देखाएर हिँड्नु भने हिजोका दिनमा यदि केन्द्रमा नभएर शाखा शाखामा कहाँ कहाँ गएर म्याम सर भनेर भन्थ्यो भने आज ईश्वरको योजनाअनुसार 2 वर्षको समयमा आज केन्द्रमै आएर म्याम हजुर सरहरूकै माझ आएर ईश्वरको कार्य उद्घोष गर्ने समय दिनुभयो। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। साथसाथै म्याम हजुर सरहरूको प्रति, म्याम र सरप्रति उहाँको समस्त परिवारलाई उच्च समानता हृदयदेखि भरिपूर्ण आशिष पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। साथसाथै आज हजुरको कार्यलाई बुझेर जानेर जति पनि विश्वको कुना कुनामा विश्वका वल्लो छेउदेखि पल्लो छेउ जति पनि ईश्वरको कार्यमा हिँडिरहनु जति पनि अग्रज अगुवा लिडर छन्, साथसाथै शाखा प्रमुख, साथसाथै यसै केन्द्रका लिडर, केन्द्रीय लिडरदेखि शाखा लिडर, साथसाथै प्रमुख उपप्रमुख जति पनि यहाँ सुरक्षामा खटिरहने सुरक्षा टिम, साथसाथै वाद्यवादनमा रहनुहुने, साथसाथै यति लामो दूरीलाई हामी सम्पूर्णको माझ लगेर लो लक्ष्मी पन्त म्याम हजुरले म हाँडीगाउँ शाखाको लक्ष्मी पन्त म्याम हजुरले त्यहाँ लगेर हामीलाई एकदम वचन वचन हुर्काइरहनु हुने लक्ष्मी पन्त म्याम हजुरको समस्त परिवारलाई उच्च समानता हृदयदेखि भरिपूर्ण आशिष। साथसाथै आजको महिमा सञ्चालन गरिने आदरणीय म्यामप्रति पनि र साथसाथै यहाँ जति पनि उपस्थित हुने सम्पूर्णमा एकै मुष्टमा उच्च समानता साथै म हाँडीगाउँ शाखा लिडर साथै हाँडीगाउँ शाखाको तर्फबाट म कुमार श्रेष्ठको तर्फबाट हजुरहरू सम्पूर्णमा उच्च समानता हृदयदेखि भरिपूर्ण आशिष पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। किनकि चाहना चाहत पहिलादेखि नै थियो, हरेक कुराको चाहना समय हरेक समय आउनुपर्छ, ईश्वरले नै चुन्नु पर्ने। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। शाखा शाखामा हरेक ठाउँमा गएर एउटा गएँ भन्ने मन आत्मा त हरेक ठाउँमा आउँथ्यो, तर केन्द्रमा म यही नजिकै भए पनि काठमाडौँको ठाउँमा भए पनि दुई वर्षको अन्तरालमा म जान्छु जान्छु भन्दा पनि आजको समय यो दिन दिनुहुने रहेछ। ईश्वरलाई सुम्पिनु पनि हरेक कुरा त्यो पनि दिनुभयो, त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। साथसाथै वास्तविकता जसरी संसारमा म पनि एउटा, किनकि एउटा लगभग यो उमेरमादेखि नै म एकदमै 60-70 वर्षको मान्छे जस्तो भएर मैले कपा जाडोमा थिँदै थियो, गर्मी महिनामा पनि कपा टोपी लाएर हिँड्नु पर्थ्यो। संसारका मान्छेले भनिदिन्थ्यो, डक्टरले माइग्रेन छ, धामी झाँक्रीका गएर तँलाई कुल बिग्रिया छ, यो बिग्रिया छ, पिनासको औषधि गर्नुपर्छ, हरेक भनिदिनु त। किनकि 1-2 वर्ष होइन, हेर्नुहोस् मलाई 20औँ वर्षसम्म चाहिँ संसारका मान्छेले टाउको माइग्रेन हो, हरेक पिनास समस्या हो, डिप्रेसन हो, अथवा हरेकले ट्याग लगाइदिनु भन्थ्यो। तर जबकि ईश्वरको सुसमाचार वास्तविकता जो स्वर्गको सुसमाचार सुनाउनु भयो, जो जमुना गुरुङ म्याम, उहाँलाई पनि जहाँ जस्तो सुकै अवस्थामा ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् र साथसाथै मलाई ग्रहण गराइदिनु लत्तलक्ष्मी म्याम र मलाई चङ्गाइ गरिदिनु म्यामप्रति पनि ईश्वरको सदा सर्वदा ईश्वरलाई भरिपूर्ण आशिष परिरहोस्। पिता धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। साथसाथै किनकि मैले 1-2 वर्षमा 20औँ वर्षसम्म चाहिँ नेपालको सबै कुरा गर्दा र नेपालको पूर्वको धरानदेखि लिएर पश्चिमको सबै हस्पिटलदेखि र धामी झाँक्री सबै ठाउँमा गइसकेको थिएँ। हरेक कुरा मैले रेकीदेखि लिएर हरेक जति पनि आयुर्वेदिक हरेक उपचार गरिसकेको थिएँ। संसारमा असम्भव रहेछ पिता, यदि तपाईँ हुनुहुन्छ भनेदेखि जो जमुना गुरु म्यामले म लडेको बेलामा लत्रेको बेलामा वास्तविकता एउटा नानी र एउटा मिसेस मेरो म्याम हुनुहुन्थ्यो र मैले सबै मेरा जन्मदिनै आफन्त इष्टमित्र सम्पूर्णले मलाई तुच्छ बनाइसकेको थियो। कस्तो रोगीको सन्तान, कस्तो कहिले पनि केही न के अरे बिरामी नै बिरामी भने सुन्नुपर्छ र संसारले तुच्छ बनाउनु भएको थियो। तर आज ईश्वरले चुनेर सम्पूर्णको नाम तुच्छ राख्नु भएको छ पिता, त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। जबकि म वास्तविकता म यो संसारमा अब म बाँच्नुभन्दा बरु मर्नु नै बेकार, किनकि टाउको समस्या भने जसलाई पर्छ उहाँलाई मात्र थाहा हुन्छ। हुन त सबै रोग त्यति नै ठुलो होला, तर टाउको समस्या भनेको सबैभन्दा ठुलो रोग मलाई लाग्थ्यो त्यो समयमा, किनकि म संसारका ती त्यो बोझले त्यो पीडाले सहन नसकेर म यो संसारमा बाँच्नुभन्दा बरु म काहीँ त्रिशुलीमा गएर हाम फालेर मर्छु या म बिख खाएर मर्छु भनेर म भौतारेर, जबकि म एउटा लडेको बेलामा लत्रेको बेलामा म सुतेर एकदमै पीडा सहेर असह्य भएर बसेको बेलामा जो जमुना गुरुङ म्याम बाबु तपाईँले यदि विश्वास गर्नु संसारका धामी झाँक्री र डक्टर धामी डक्टर कहाँ गएर विश्वास गर्ने होइन, तपाईँले ईश्वरमा भरोसा गर्नुहोस्, तपाईँले जीवन पाउनुहुन्छ भनेर जब म्याम हजुरले त्यो वचन दिनुभएको थियो, जबकि त्यो वचन सुनेपछि मैले के अरे फोनको माध्यमबाट वचन सुन्दा नमन्दै म्यामले मलाई आधी घन्टासम्म सम्झाउँदाखेरि पिता यदि तपाईँ हुनुहुन्छ भने मलाई अरू केही चाहिएको छैन पिता, मैले रोगको कारणले हजुरलाई चिने पिता, मैले नै चिने हो, यदि मेरो संसारमा सम्भव छ भने पिता मेरो पनि जीवन दिनुहोस् भनेर मैले जीवनको दान मात्र मैले पितासँगै मागेको थिएँ। तर आज पिताले मलाई जीवनको दान मात्र होइन, हरेक समस्या हरेक शिरदेखि पाउसम्म भएका समस्या मेरो एउटा समस्याले मैले चिनेको थिएन, हरेक समस्या मसीह येशूमा बनाएर त्यो हिजोका दिनमा मैले 10वटा औँलामा 8वटा औँलामा औँठी लाउनु पर्थ्यो। सदा सर्वदा औँठीलाई घाँटीमा के अरे बुट्टी बाँधेर हिँड्नु पर्थ्यो, किनकि महिनाको 30-35 हजारको औषधि खानु पर्थ्यो। औषधि बिर्स्यो भने साँच्ची पनि बरु मर्न पाए हुन्थ्यो भने त्यस्तो दिन थियो। तर आज जबकि ईश्वरको राज्यमा जुटेको 2 वर्ष भयो, साँच्ची पनि ईश्वरको राज्यको 1000 एमजीको स्वर्गको म्याम हजुरहरूको वचन भएर, म्याम हजुरको मुख भएर ईश्वर बोल्नुहुन्छ। त्यो स्वर्गको औषधि खाएदेखि एउटा सिटामोल पनि नखाएर ईश्वरले स्वर्गको औषधिहरू भलाचङ्गा राख्नुभएको छ। पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। साथसाथै मेरा शिरदेखि पाउँछ हरेक समस्या त्यो मसीह येशूमा हटाइदिनु भयो, किनकि यो उमेरमै मैले खाना खाँदाखेरि मैले पानी नखाइकन खाना खानु नसक्ने त्यस्तो बनाइदिएको थियो शैतानी आत्माले। र साथसाथै पानी जबकि मैले खान्थेँ, पानी खाँदाखेरि पानी मात्र खाँदाखेरि जबकि साँच्ची भने एकदम राप र तापले भएको फलाममा जसरी पानी हाल्दाखेरि झ्वाइँ हुन्छ त्यस्तै हुन्थ्यो हिजोका दिनमा। तर आज ईश्वरको राज्यमा जुटेपछि हरेक खाने कुरामा हिजोको दिनमा हरेक कुरामा तामा गाडेको अचारदेखि लिएर मासु हरेक कुरामा ट्याग थियो। तर आज ईश्वरले सृष्टि गर्नुभएको थियो, यो संसारमा जे सृष्टि गर्नुभएको छ ईश्वरले हरेक कुरा खाँदा अनि भलाचङ्गा राख्नुभएको छ पिता। त्यसमा पनि ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र साथसाथै मेरो नानी हजुर पनि यहाँ आउनु भएको छ, नानीले पनि एकचोटि उठेर नमस्कार गरिदिनु होला पिता। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र नानी पनि सानैदेखि जन्मिँदा छोरी भएको कारण सानैदेखि उसलाई पिसाबको समस्या थियो, तर कि जब कि ईश्वरको राज्य पिता तपाईँको राज्यमा जुटेको सन्तान हो, तपाईँको मेरो छोरी होइन रहेछ पिता, यो त हजुरको छोरी रहेछ भनेर जब कि मैले ईश्वरलाई सुम्पिएको थिएँ, आज साँच्ची हिजोको दिनमा पिसाब पोलेर एकदमै खोर्सानी त के केही पिरो खानै नहुन्थ्यो, तर आज खोर्सानी नै खाएर हिँड्दा पनि भलाचङ्गा बनाएर तपाईँको तर्फ बोल्न सक्ने पनि शक्ति र सामर्थ्य पिता तपाईँको छोरीलाई दिनुभएको छ। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। साथसाथै हाँडी गाउँ शाखामा पनि त्यहाँ पनि एउटा म्याम यति दुब्ली यति दुब्ली के साँच्ची भने संसारमा देख्दाखेरि त्यो संसारमा हुँदाखेरि एकदमै नराम्रो फेस, एकदमै साँच्ची भने एउटा छोरा एउटा छोरी थियो, तर भए पनि उहाँलाई एकदमै शैतानी आत्माले यही शिक्षाको कारणले उहाँ जुट्नु भएको त 10-12 वर्ष अगाडिदेखि नै रहेछ, तर शैतानी आत्माले कहिले कता कहिले कता लतारिरहेको थियो। तर जब कि ईश्वरको राज्यमा लक्ष्मी म्याम हजुरको मुख भएर जब कि वचन वचनबाट आबद्ध भएर जब वचन वचनबाट हुर्किँदै जानुभयो, आज हिजोका दिनमा ती एउटा भएका छोरी र छोरालाई सँगलाई नसक्ने ती म्यामले आज ईश्वरको राज्यमा गएर लिडर सँगसँगै लिडर पनि भएर काम गर्ने, साथसाथै उहाँ आफैले काम गर्न सक्ने शक्ति र सामर्थ्यले भर्नु भएको छ पिता। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। साथसाथै त्यही शाखामा जुट्ने एकजना सरको छोरी चाहिँ एकदम 6 वर्षको छोरी, तर उहाँलाई चाहिँ शैतानी आत्माले 6 वर्षकै समयदेखि एकदमै संसारमा केहीले पिट्दा पनि गाडीले खिच्दा पनि एकदम अचेत थियो। तर आजको ईश्वरको राज्यमा उहाँ सर आफै जुटेर र उहाँले एकदम विश्वास गरेर उहाँ पनि धामी हुनुहुन्थ्यो, तर पनि उहाँ ईश्वरको राज्यमा जुटेर हिजोको दिनमा 20-25 हजारको औषधि खानु यहाँ नेपालमा नगरेर इन्डियादेखि मगाउनु पर्थ्यो, तर आज ईश्वरको राज्यमा जुटेर उहाँले साँच्ची नै भने नि उहाँलाई पनि भलाचङ्गा भएर त्यो नानीलाई पनि पढ्न जाने शक्ति र सामर्थ्य साथसाथै ईश्वरको राज्यमा आएर नाच्ने गाउने पनि दिनुभएको छ पिता। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। यहाँ हामी वचन दिन भन्दा नै म्याम हजुरको पासमा आएर, किनकि पहिलोपटक म आएर बोल्दैछु, म्याम हजुरको पासमा आएर वचन खानको लागि आएछु। समयको बावजुद म भए मेरो मुख भएर ईश्वर पिता यति नै बोल्ने चाहत गर्नुभयो पिता, त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। साथसाथै हामी सम्पूर्णलाई एकदम हामी उहाँले मात्र चिन्नु भएन, हामी सम्पूर्णलाई सदा सर्वदा चिनाइरहनु भयो। फेरि पनि म्याम हजुर र सर हजुरको लागि सम्पूर्णलाई एकदम सम्मान गरिदिनु होला पिता, त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा।
जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका हाम्रो सरद्वय म्यामद्वय र उहाँको समस्त परिवारमा शिर झुकाएर नम्र नम्र व्यक्त गर्न चाहन्छु। र मैले सुसमाचार सुने मेरो दाजुको छोरी पविता चन्द र गरन्चङ्गाई लिएको थिएँ योभन्दा 2 वर्ष अगाडि वैशाख 16 गते। यही केन्द्रीय लिडर माया रेशमी म्याम उहाँ दुवैजनाको परिवारलाई शिर झुकाएर नम्र नमन होइन। र मैले ईश्वर चिनेको मेरो म्याम हजुरको कारणले गर्दाखेरि हो होइन। र ईश्वर चिन्नुभन्दा अगाडि होइन मैले चाहिँ ईश्वरलाई धन्यवाद। यहाँ जति पनि उपस्थित हुनुहुन्छ परमेश्वरको काममा, परमेश्वरको आशिषमा होइन, अनुग्रहमा रहेर उहाँका हरेक तह तब्काबाट आउनुभएका सम्पूर्ण जिम्मेवारी लिएर काम परमेश्वरको काम गर्नुहुने सबैलाई एकै मुष्टमा शिर झुकाएर नम्र नमन। समय छोटो छ, म गवाईतिर गएँ। ईश्वरलाई चिन्नुभन्दा अगाडि, योभन्दा 2 वर्ष अगाडि भन्दा पनि ईश्वरलाई चिन्नुभन्दा अगाडि होइन मेरो म्याम हजुरमा अनगन्ती समस्या थियो होइन। सर्वप्रथम त एलर्जीको समस्या थियो। 14-15 वर्षसम्म हरेक साँझ एउटा टेब्लेट खानु पर्थ्यो होइन। त्यसपछि पछि पछि काम छुट्ने भयो होइन। योभन्दा 10-12 वर्ष अगाडि म साउदी अरब गएको थिएँ। म साउदी अरब गएको 6 महिनापछि मेरो म्याम हजुरलाई होइन काम्ने छोप्ने समस्या आयो र म 10 वर्षसम्म साउदी अरबमा बसुन्जेलसम्म त्यो समस्या बढ्दै गयो। म रुकुमबाट दाङसम्म पनि परिवार लिएर गएँ। संसारमा भनिन्छ घर छोडेपछि केही हुन्छ रे भनेर होइन।
त्यसपछि दाङ गएर पनि भएन हजुर, त्यो समस्या झन् बढ्दै गयो, झन् माता जस्तो बनाउने त्यस्तो त्यस्तो होइन, नहुने नहुनेतिर लगाउनु भयो। त्यसपछि होइन जब 2 वर्ष अगाडि होइन 2080 सालको लास्ट त्यही पुस माघतिर होइन मेरो दाजुको छोरी साउदी, ईश्वरलाई धन्यवाद, कुवेतबाट सुसमाचार सुनाउनु भयो र त्यो सुसमाचार सुनिसकेपछि परमेश्वरको विश्वास लिएपछि हुन्छ अन्टी भनेर उनले भनिसकेपछि होइन उहाँको समस्या अन्य भाषा र प्रार्थना गर्दाखेरि 1-2 दिन समस्या आयो र त्यसपछि होइन ग्रहण नगर्दै गर्दा त्यो एलर्जीको समस्या र कामले छोप्ने समस्या चट्ट भएर गएको थियो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यति बेला म्याम हजुरको छाला होइन मासु होइन यस्तो कि हड्डी मात्रै देखिन्थ्यो के होइन, अहिले चाहिँ भलचङ्ग हुनुहुन्छ, यहीँ आउनुभएको छ, उठेर नमस्कार गरिदिनु होला। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो समस्या पनि होइन मेरो घाँटीमा पुरै दाना दाना थियो होइन, टाढाबाट देख्नुहुन्थ्यो, निधारमा पनि आएको थियो, यहाँ पनि आएको थियो। जब मैले रोमी 10:9 अङ्गीकार गरेँ यही केन्द्रमा होइन, विश्वास गरेर जब आत्मैदेखि विश्वास गरेर गएँ होइन, मैले वैशाख 16 गते होइन यहाँ ग्रहण गरेँ। म असार 1 गते साउदी गएको थिएँ होइन, गएको 1-2 महिनामा कति बेला दानाहरू गए त होइन चट पारिदिनु भयो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। र गवाईहरू अनगिन्ती दिनुभएको छ होइन। मेरो मम्मी हजुर पनि म सानैदेखि बिमारी भइरहने, लास्टमा होइन क्यान्सरको ट्याग लगाइदियो, चितवनमा 2 वर्ष उपचार भयो होइन। त्यसपछि जब यो गत सालमा चितवन हस्पिटलबाट यहाँ आएर म्याम हजुरको हातबाट चङ्गाइ लिएर गएको थिएँ होइन। एकदम उपचार गरेर होइन 2 वर्षसम्म म्याम हजुर मेरो मम्मी हजुर एकदम आनन्दको साथ होइन महिमामा नाच्दै गाउँदै एकदम उज्यालो अनुहारसँग होइन एकदम महिमा गर्नुभयो र यो गत वर्ष असारमा होइन स्वर्गमा जानुभयो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी एक दिन सबै जानुपर्छ र गवाई धेरै छन् होइन। मेरो जेठो छोरीको ज्वाइँ होइन सबैलाई हावा चलेको अमेरिका जाने होइन, उहाँलाई अमेरिका जाने एकदम योजना बन्यो। 22 महिनासम्म होइन दुबई हुँदै होइन पोर्चुगल बसेर त्यहाँ 50-60 लाख रुपियाँ डुबाएर बसेको मान्छेलाई होइन मेरो म्याम हजुरले छोरी विश्वास गर काम हुन्छ ज्वाइँको भनेर विश्वास गर्दाखेरि 2 महिनाभित्रै अमेरिका पुग्ने बनाउनु भयो परमेश्वरले। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र गवाईहरू धेरै दिनुभएको छ। मेरो जस्तो कि घर चाहिँ टाढा होइन, रुकुम पश्चिम कर्णाली प्रदेश र यहाँ प्रायः जसो आउन नपाउने, 1 वर्षपछि आउँदैछु र बेला बेलामा हालत आउँदो रहेछ होइन। म चाहिँ यो गएको माघ महिना होइन रुखबाट लडेको थिएँ, मोबाइल पनि कचाकुचुक भएको थियो होइन। यो त देब्रेपट्टि खुट्टाकोमा धेरै चोट लागेको थियो अनि अलिकति करङ चाहिँ चर्केको रहेछ, अरू केही पनि भएन क्या। यति अग्लोबाट खसेको मान्छे ईश्वरले हात हातै थामेर बचाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाईहरू होइन धेरै गवाईहरू छ। मलाई सुसमाचार सुनाउने मेरो दाजुको छोरी कुवेतमा बिरामी भएर सुसमाचार आफूले सुनाएको मान्छे होइन, त्यहीबाट भिसा लगाएर अहिले होइन युरोप नर्थ मेसेडोनियामा पुग्नु भएको छ होइन। ईश्वरले त्यत्रो काम गर्नुहुँदो रहेछ विश्वास गरेपछि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। हरेक गवाईहरू दिनुभएको छ होइन। मेरो ठुलो छोरीको होइन 1 वर्ष अगाडि ठुलो घना जङ्गलमा दाउरा काट्न गएको बेलामा सिक्री हराएको होइन, ठुलो छोरी होइन उहाँहरूको परिवार सबै 2 दिनसम्म खोज्न गएर नभेटिएको सिक्री मेरो म्याडम हजुर र म होइन घरमै प्रार्थना गरेर जङ्गलमा गएर पनि हक छुट्याएर प्रार्थना गरेर खोजेको होइन, प्रार्थना गरेको 1 घन्टाभित्रैमा त्यो सिक्री भेटाउन एक परमेश्वरले बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। शाखा दर्ता गरेको छैन होइन, पश्चिम रुकुममा शाखा दर्ता गर्ने परमेश्वर पिताले त्यो पनि योजना बनाउँदै हाम्रो योजनाले हुँदैन, परमेश्वरको योजना हुनुहुन्छ। हामी घरमै सत्सङ्ग गर्नु आउनुहुन्छ 15-20 जना होइन, उहाँहरूले पनि धेरै गवाई पाउनुभएको छ, निशान्तनलाई सन्तान दिनुभएको छ होइन। हरेकको होइन घर परिवारमा खटपट भएको पनि होइन त्यस्तो नराम्रो तत्त्वहरूले पनि सबैलाई प्रभाव पारेको हुन्छ, त्यो पनि गएको छ होइन। धेरै धेरै गवाई छ। समयको होइन छोटो टाइमले गर्दाखेरि होइन मेरो आज मुख भएर, मेरो मुख भएर परमेश्वर यति नै बोल्नुभयो। बोल्दाखेरि पहिलोचोटि होइन, माइक नै पहिलोचोटि समातेको होइन, केही बोल्दाखेरि घटी कमजोरी भुलचुक भएमा हजुरहरू क्षमा गरिदिनु होला, परमेश्वरले पनि क्षमा गरिसक्नुभयो भन्दै होइन, फेरि पनि हाम्रो होइन सर म्यामलाई पनि नम्र नमन व्यक्त गर्दै आजको सञ्चालिका म्यामहरूलाई पनि नम्र नमन, ईश्वरको भरिपूर्ण आशिष भन्दै म पनि यस स्टेजबाट बिदा हुन्छु। ईश्वरलाई धन्यवाद गर्छु यीशु मसीहको नाममा।
धन्यवाद हैन। सम्पूर्णलाई आग्रह गर्न चाहन्छु एकपटक शिरभन्दा माथि राखेर परमात्मालाई एकदम जोरदार सम्मान गर्नुहोला हैन। यति महानकारी परमात्मालाई चिनेका छौँ हैन हामीले, यति भाग्यमानी भाग्यशाली हामी हैन। मेरो त पहिलोचोटि हो महिमामा जुटेको आज हैन। अनलाइनमा त जुटिरहन्थेँ, नेपालभन्दा बाहिर छु, आज 2 हप्ता भयो नेपाल आएको पनि हैन। यो पनि परमात्माले जुटाउनु भयो, ईश्वरलाई अनगिन्ती धन्यवाद, करोडौँ करोडौँ धन्यवाद गुरु येशू मसीहको नाममा। जति पनि बोल्नुहुन्छ त परमात्मा मेरो मुखद्वारा परमात्मा बोल्नुहुन्छ, म अन्जान छु हैन। र हजुरहरूले पनि क्षमा दिइसक्नुभयो भन्दै हैन क्षमा चाहन्छु। र हाम्रो एकदम सम्पूर्णको एकदम अग्रज हुनुहुन्छ प्रकाश सर, सुशीला म्याडम, उहाँलाई एकदम हृदयदेखिको नम्र नमस्कार, ईश्वरको भरिपूर्ण आशीर्वाद होल फ्यामिलीलाई भन्न चाहन्छु। र जति पनि यहाँ परमात्मालाई विश्वास गरेर एकदम आत्मैदेखिको होइन महिमाको खोजी गरेर आउनुभएको सम्पूर्ण जनहरूलाई म सुनिता गुरुङको तर्फबाट नम्र नमस्कार, ईश्वरको भरिपूर्ण आशीर्वाद सदा सर्वदा यसरी नै परमात्मालाई विश्वास गरेर एकदम महिमामा जुट्नुहोला, महिमामा खोजी गर्नुहोला होइन। देखावटी रूपमा मात्रै होइन, एकदम आत्मादेखिको एकदम विश्वास गर्नुहोला। किनभने मैले एकदम प्र्याक्टिकल गरेर आज म यहाँसम्म आएको थियो होइन। हिजोको दिनमा परमात्मालाई एकदम नचिनेको बेलामा मलाई पनि एकदम संसारले मलाई प्यारालाइजको ट्याग लगाएको थियो। सुन्नु है, मेरो गवाई परमात्माले यति ठुलो कार्य गर्नुभएको छ मेरो जीवनमा। आज मैले ग्रहण गरेको 20 महिना भयो होइन। 20 महिनाको अन्तरमा मलाई परमात्माले धेरै आशिष दिनुभएछ। यसमा पनि अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा होइन। मैले सुसमाचार सुने मेरो आफ्नै फुपूद्वारा र मैले ग्रहण गरेँ। राजु राजा सर उहाँ दुबईमा हुनुहुन्छ होइन, उहाँलाई पनि टाढैबाट नम्र नमस्कार, ईश्वरको जरि जस्तै आशीर्वाद भन्न चाहन्छु। र मैले गवाईतिरै गएँ किनकि समय अनगिन्ती छ होइन, मेरो पनि समय छैन, अब एक हप्ता बाँकी छ, 16 गतिको टिकट छ होइन। र परमात्मालाई धन्यवाद, यस्तो समयमा महामारीको समयमा पनि परमात्माले जुटाउनु भयो नेपाल आउनको लागि होइन। र परमात्मालाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। हिजोको दिनमा थला परेको थियो, परमात्माले एकदम उठाउनु भयो होइन। मेरो दाहिने कम्मरदेखिको दाहिने खुट्टा तल चल्ने थिएन, प्यारालाइजको ट्याग लगाएको थियो संसारको डक्टरले होइन। 2 महिनासम्म एकदमै खर्च गर्यो, थेरापी धायो, हर दिन हर दिन थेरापी धायो होइन। पैसा धेरै खर्च भयो र पनि थला परेको थियो होइन। र मैले ग्रहण गरेँ राजु राजा सरद्वारा अनलाइनतर्फ होइन। अनलाइन भए पनि हामी एकदम आत्मैदेखिको विश्वास गर्यो भने एकदम परमात्माले छिटो नै उठाउनु हुँदो रहेछ भन्ने मलाई विश्वास लाग्यो होइन। हेर्नु त, त्यो खुट्टा म 2 सेकेन्ड पनि खडा हुन सक्थेन, एक्लै थियो अर्काको परदेशको ठाउँमा। हेर्नु कति दुःख हुन्छ, फ्यामिली छैन न अरू स्टाफ थियो, एक्लो म एक्लै थियो। म्याडम दिउँसो आउनुहुन्थ्यो, एकछिन आउनुहुन्थ्यो जानुहुन्थ्यो होइन। त त्यो हालतमा म 4 खुट्टा टेकेर हिँड्थेँ, टोइलेट बाथरुम गर्दा पनि 4 खुट्टा टेकेर घिसारेर हिँड्थेँ, किनकि यो दाहिने खुट्टा कम्मरदेखिको तल चल्ने नै थिएन होइन, मुढै भएको थियो, मुढा बराबर कसैले हिर्काए मारे पनि केही थाहा हुने थिएन भनी। त परमात्मालाई मैले विश्वास गरेर मैले जुन दिन ग्रहण गरेँ, ग्रहण गर्ने बित्तिकै मैले परमात्मालाई सुम्पिथेँ, परमात्मा हजुरको हातमा सुम्पेछु होइन, यो मेरो जीवन हजुरको हातमा। अन्य भाषा गरेँ होइन, जानी नजानी पहिलोचोटि परमात्मालाई सुम्पिएँ। त महिमा अनलाइनमा भए पनि जुट्दै गएँ जुट्दै गएँ होइन। त्यस्तो हालतमा थियो म होइन। त्यसपछि एक हप्ता 7 दिन 8 दिन हुँदै मेरो खुट्टा त हल्का हल्का चल्न थाल्यो। मैले सिन्काले घोच्दा पनि त्यो नदुख्ने खुट्टा काङ्कुती लाग्न थाल्यो चलाउँदा फेरि होइन। बिस्तारै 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 म जुट्दै गएँ, प्रार्थना गर्दै गएँ, परमात्मालाई सुम्पिँदै दियो। आत्मा एकदम कमलो हृदय भनौँ न, विश्वास परमात्मालाई ढुक्कको आत्मा दिनु पर्दो रहेछ कि। मैले त्यही गरेँ, ढुक्कको आत्मा दिएँ। त परमात्मालाई हेर्नु त आज 20 महिना भयो, यति आनन्दको जीवन दिनुभएको छ, विश्वास गरेँ त यति ठुलो जीवन दिनुभएको छ होइन। परमात्मालाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। आग्रह गर्न चाहन्छु सम्पूर्णलाई एकदमै विश्वास गर्नुहोला, मन बढाउनु होला एकदमै होइन, एकदम मन नै विश्वास नै ठुलो रहेछ। परमात्मामा जुट्नु मात्रै ठुलो कुरो होइन रहेछ। यहाँ हामी जति पनि आउनुभएको छ नि परमात्मा।
यो देखावटी रूपमा मात्रै होइन त, आत्मैदेखिको कनेक्ट गरेर परमात्मालाई विश्वास गर्नुहोला। किनकि आज 20 महिनामा हेर्नु, म सलुनमा काम गर्छु, परमात्मालाई धन्यवाद। त्यहाँ अब ईदको समय थियो, ईदको समयमा होइन 20 घन्टा ड्युटी गर्नुपर्छ भने त्यस्तो हालै केही समय नै बिरामीबाट यस्तो उठिरहेको मान्छे कसरी सक्छ? मैले परमात्मालाई सुम्पिदिएँ, परमात्मा हजुर हुनुहुन्छ, हजुरमा विश्वास गरेको छु मैले त होइन भनेको थियो त। परमात्माले हेर्नु त त्यतिखेर ईदको बेलामा 20 घन्टा उभिएर खडा गरेर कस्टमरलाई सर्भिस दिन सक्ने शक्ति र सामर्थ्य परमात्माले मलाई दिनुभयो होइन। अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा होइन। योभन्दा पहिला पनि म 5 वर्ष जति प्रेसरको औषधि खाइरहेको थिएँ, डक्टरले भनेर नै, अब संसारिक डक्टरले आजीवन तिमी प्रेसरको औषधि खानुपर्छ भनेर भनेको थियो भने मैले दुई दुई सालमा छुट्टी आउने विषय मैले दुई दुई सालको औषधि बोकेर लानु पर्थ्यो भने त्यो पनि मैले परमात्मालाई त्यही दिनै सुम्पियो त। आज हेर्नु 20 महिना भयो, एक ट्याब्लेट प्रेसरको औषधि पनि म खाँदिनँ। आज आनन्दको निन्द्रा दिनुभएछ परमात्माले, यति आनन्दको जीवन दिनुभएछ। यति आनन्दको जीवन पाउँदा हामी किन उत्साहित नहुने? सम्पूर्ण उत्साहित हुनु जरुरी छ त। परमात्मालाई अनगिन्ती धन्यवाद भन्दै एकदम समय पनि अनगिन्ती छ होइन। र यस फेरि पनि एकदमै सञ्चालक म्याडमलाई पनि नम्र नमस्कार, ईश्वरको भरिपूर्ण आशीर्वाद भन्दै सम्पूर्णलाई एकदम नम्र नमस्कार, परमेश्वरको परिपूर्ण आशीर्वाद भन्न चाहन्छु। हस्त नमस्ते।
ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। जगतकै मालिक सृष्टिकर्ता परम प्रधान परमेश्वर पितालाई लाख लाख धन्यवाद येशू मसीहको नाउँमा। र म यहाँ गोर्खा लक्ष्मीबजारबाट आएको हो। मेरो नाम मन्जु परियार, तर नागरिकतामा त मेरो बुद्धिमाया परियार छ। फेसबुकमा मैले मन्जु परियार म खोलेको छु होइन। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र मैले जति पनि यहाँ हुने मलाई शुभ समाचार सुनाउने मेरो आफ्नो कान्छी बहिनी र बहिनीको छोरीले हो। उहाँको घर परिवारमा नि परमेश्वर पिताको भरिपूर्ण आशिष र मलाई ग्रहण चङ्गाइ गर्नुहुने म्याडमको घर परिवारमा नि परमेश्वर पिताको भरिपूर्ण आशिष र यहाँ हुने जति पनि प्रकाश सर सुशीला म्याडमको घर परिवारमा सम्पूर्ण घर परिवारमा नि परमेश्वर पिताको चिर निरुराई भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र यहाँ हुने जति पनि शाखा शाखाबाट ठाउँ ठाउँबाट जुट्ने हुने परमेश्वर पिताको पवित्र सन्तानहरूमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्दै परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मैले ईश्वर चिनेको नि मेरो आफ्नो कारणले हो। र यहाँभन्दा 10-11 वर्ष कति भयो त भूकम्प जाने सालकै वर्ष म परमेश्वरलाई जुट्न पाएको हो, परमेश्वरलाई चिन्न पाएको हो। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र खुट्टा दुख्ने टाउको दुख्ने समस्या थियो, आर्थिक नैतिक भौतिक सबै समस्या थियो। त्यही कारणले मैले परमेश्वरलाई चिन्न पाएँ, परमेश्वरले मलाई चुन्नुभयो। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। जुन दिनदेखि परमेश्वरले मलाई चुन्नुभयो त्यो दिनदेखिको खुट्टा दुख्ने र भित्र हड्डी हड्डी करकती लुछेर दुख्थ्यो, त्यो टाउको दुख्ने समस्या र खुट्टा दुख्ने समस्या एकदमै परमेश्वरले येशू मसीहको नाउँमा हटाएर अहिले भलाचङ्गा त्यहाँदेखिको मलाई भलाचङ्गा राख्नु भएको छ। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र अस्ति मैले यो गए दसैँ को समयमा हो, त्यहाँभन्दा अगाडि म यहाँ आएर मेरो कान्छी बुहारी जापान जानको लागि एकदमै कोसिस गरिराखेको थियो, के अरे नाम निक्लिएकै थिएन। अनि त्यहाँबाट मैले यहाँ आएर सुशीला म्याडम हजुरसँग मैले यस्तो यस्तो भए म्याम के अरे बुहारीको नाम निक्लिएन भनेर भनेको थिएँ। अनि त्यहाँबाट म्याम हजुरले भन्नुभयो अब अर्कोमा निक्लिन्छ अर्कोमा भनेर भन्नुभएको थियो होइन। त्यो वचन मैले एकदमै गएको 15-20 दिनसम्म त्यस्तै कति समयसम्म त मैले त्यो वचनलाई मैले मनमा प्र्याक्टिकल गर्नै मेरो मनमै ध्यानै आएको थिएन। अनि फेरि मैले एकदमै त्यो वचन लिएर जाँदा पनि नाम ननिक्लेको कारणले अनि त्यहाँदेखि मैले ओहो यो वचन त यसरी म्यामले दिनुभएको थियो भनेर अनि त्यहाँदेखि फेरि मैले त्यो वचनलाई प्र्याक्टिकल गरेर पिता हजुरले दिनुभएको वचन म्यामको मुखबाट भएर दिनुभएको वचन हजुरले येशू मसीहको नाममा पुरा गर्नुहोस् पिता, गरिसक्नुभयो। हजुरले नाम निकाल्नुहोस् पिता, हजुरकै सन्तान हो, हजुरकै सिटी हो, हजुरको सन्तानको, हजुरको छोरीको इच्छा हजुरले येशू मसीहको नाममा पुरा गर्नुहोस् भन्दै मैले माग्न थालेँ त। अनि त्यो नाम पनि परमेश्वरले निकाल्नुभयो। नाम निकाल्नभन्दा अगाडि 3-4 दिन, 4-5 दिन अगाडि कतिको समय थियो, त्यतिको समयमा मेरै बुहारीलाई कान्छी बुहारी आउनु हो के अरे 3-4 दिन अगाडि एकदमै यहाँ यही राज्यमा आएर यही भवनमा आएर उसकै मुख भएर माया समातेर गवाई भनेको सपना परमेश्वरले त्यो दर्शन दिनुभएछ होइन। अनि त्यहाँबाट मैले जाऊ के अरे यसरी त्यो दर्शन दिएको भए गवाई भनेर आऊ भन्दाखेरि अब समय छैन, समय मिल्दैन भनिरहनु भयो। र तर पनि संसारमा त समय मिलिरहेको थियो होइन यहाँ आउनलाई। अब त शैतानले रोकेको हो कि अब केले रोकेको हो त्यो भएन। तर पनि ईश्वरलाई धन्यवाद, जापान पुर्याउनु भयो। अहिले 6-7 महिना भयो र गएको 2-3 महिना कति समयसम्म कामै पाइरहेको थिएन। अनि त्यसमा पनि मलाई यो यहाँ आएर गवाई नभनेको कारणले गर्दा अलिकति मन पनि खिन्न लागेको थियो। मैले पनि माग्न पनि छोडिदिएको थिएँ कि। अनि त्यहाँबाट फेरि भएन, 2-3 महिनासम्म काम भएन भनेर खबर आइरह्यो। अनि त्यहाँबाट मैले फेरि मन फर्काएर अनि पिता हजुरलाई धन्यवाद, ऊबाट भएको हरेक गल्ती कमी कमजोरीलाई क्षमा गर्नुहोस्, येशू मसीहको नाममा क्षमा गरिसक्नुभयो पिता हजुरलाई धन्यवाद भन्दै मैले माग्न थालेँ। अनि फेरि त्यो नाम निक्ल्यो, जापान गयो होइन। परमेश्वरलाई अहिले धन्यवाद येशू मसीहको नाममा। अहिले काम पनि पाइराखेको छ, हात खाली भएर बस्न परेको छैन। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। एउटा थोरै समय लिएँ मैले, परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र यहीँ आउनु भएको हाम्रो शाखाको कुमारी म्याडम होइन, उहाँलाई पनि एकचोटि यहाँ आएर जानुभएको थियो। यहाँ आएर गएको एक हप्ता पनि पुग्दा नपुग्दै उहाँलाई एकदम शैतानले ढलायो होइन, हिँड्दा हिँड्दै बाटोमा शैतानले ढलायो। अनि त्यहाँदेखि ढलाउँदाखेरि हस्पिटल जानुभयो। हस्पिटल गएर फेरि उहाँलाई त के अरे सुगरले ढलाएको हो के अरे के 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 भनेर लगाइदिनु भएछ। अनि उहाँ चितवन हस्पिटल जा भनेर भनिदिनु भएछ। अनि जानलाई एकदमै उहाँले गोर्खा हस्पिटलबाट रिफर लिएर उहाँ भरतपुर हस्पिटलमा जानुभयो। आँखै 4 दिनसम्म आँखै नदेख्ने भयो के होइन, 4 दिनसम्म आँखै नदेख्ने भयो। आँखा नदेख्ने हुँदाखेरि मैले घरमै गएर चङ्गाइदिएँ। अनि त्यहाँदेखि कस्तो भए भनेर सोद्धाखेरि हल्का सेतो सेतो देखिया भन्नुभएको थियो। अनि त्यहाँदेखि त्यो भनेकै समयमा फेरि हस्पिटल जानुभयो। मलाई चाहिँ विश्वास थियो आँखा देख्नुहुन्छ भन्ने विश्वास थियो। त्यो विश्वास हुँदा हुँदै नि अब हामीले नजानुहोस् भनेर मैले रोक्न त मैले सकिनँ होइन। अनि त्यहाँबाट जानुभयो। गएपछि पिता हजुरलाई धन्यवाद, उहाँलाई नै डोर्याउँदै मैले तपाईँको सन्तान हो, तपाईँको छोरी हो, तपाईँको सन्तानले त हस्पिटल पुग्दा नपुग्दै आँखाको ज्योति तपाईँले दिइसक्नुभयो, आँखा देख्ने सक्ने शक्ति सामर्थ्यहरूले दिइसक्नुभयो पिता हजुरलाई धन्यवाद भन्दै मैले डोर्याएर गाडीमा हालेर पठाइदिएको थिएँ। त्यहाँबाट उहाँ जस्तो मैले मागेको त्यस्तै बाटोमा गएर के अरे हस्पिटल के अरे त्यो मुङ्लिनभन्दा उता कहाँनिर पुगेर एकदमै पोल्यो अरे, भतभती पोलेर अनि त्यहाँदेखि एकछिन पानी हालेपछि अनि त्यहाँदेखि छ्याङ्गै छोड्यो भनेर वहीँ बाटोबाटै फर्केर आउनुभयो होइन। परमेश्वर कति महान हुन्छ, कति शक्तिशाली हुनुहुन्छ होइन। मनुष्यमा असम्भव छ भने परमेश्वरमा हरेक कुरामा सम्भव छ। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। वचनमै छ नि, तेरो कानले नसुनेको र तेरो आँखाले नदेखेको, तेरो मनले नसोचेको कार्य मैले गरेर देखाउँछु भन्नुभएको छ परमेश्वरले होइन। साँच्चीकै परमेश्वरले कार्य गरेर देखाउनु भएको छ कि हरेकको जीवनमा। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र समयको गवाई त धेरै थियो होइन, र समयको कारणले पनि यतिकै छोड्न पनि हुन्छ। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु येशू मसीहको नाउँमा। वचन शिक्षाको समय रहेको छ। यो समय परमेश्वरलाई फेरि पनि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। वचन गवाई वचनको लागि मिना सापकोटा इटहरी शाखा प्रमुख हुनुहुन्छ। आदरणीय म्याम हजुरलाई वचनको लागि विनम्र अनुरोध गर्दछु।
केही महान मालिक तिनै लोका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सम्पूर्णले शिरभन्दा माथि लगेर जोरदार तालीले परमात्मालाई सम्मान गर्नुहोला।
धन्यवाद साथै सुसम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय हाम्रो अग्रज अगुवा, हामी सम्पूर्णको अभिभावक हाम्रो सर हजुर, म्याम हजुर र उहाँको समस्त परिवारलाई एकै मुष्टमा शिर झुकाई उच्च नमन साथै परमात्मा पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरेर हाम्रै इटरी शाखाको हाम्रो उपप्रमुख सरिता म्याम हजुर, सम्पूर्ण लिडर सर हजुर, म्याम हजुरप्रति पनि एकै मुष्टमा शिर झुकाई उच्च नमन साथै ईश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी यसै ठाउँ यही महासागरमा पाल्नुहुने सम्पूर्ण शाखा प्रमुख, उपप्रमुख, लिडरजन, केन्द्रीय लिडरजन, क्यामेरा पर्सन, वाद्यवादनमा रहनुहुने सर हजुर, म्याम हजुर, सम्पूर्णमा एकै मुष्टमा शिर झुकाई उच्च नमन साथै परमात्मा पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र आजको हाम्रो महिमा सञ्चालक अत्यन्तै उत्साहित म्याम हजुरलाई पनि शिर झुकाई उच्च नमन साथै सम्पूर्ण परिवारमा ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मैले सम्मानलाई छोटै गरेँ किनभने समय एकदमै हामी समयको पाबन्दीको कारणले गर्दाखेरि सम्पूर्णमा एकै मुष्टमा सम्पूर्ण परमेश्वरका पवित्र जनहरूप्रति पनि सम्पूर्णमा एकै मुष्टमा शिर झुकाई उच्च नमन साथै पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र सम्पूर्णलाई मेरो तर्फबाट, म मिना सापकोटाको तर्फबाट, इटरी शाखाको तर्फबाट शिर झुकाई उच्च नमन साथै ईश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिताको योजना मेरो नाम आउँछ होला भनेर सोचेकै थिइनँ, मेरो परमेश्वरको योजना रहेछ। र यो समय दिनुहुने म्याम हजुरमा पनि शिर झुकाई उच्च नमन साथै फेरि पनि ईश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त गवाई त कहाँबाट सुरु गरौँ, परमेश्वरले यति दिनुभएको छ, गवाई सुरु गर्ने परमेश्वरलाई धन्यवाद दिने त शब्दै छैन। हिजोको दिनमा मरेको जीवन थियो, कतिखेर मर्छ र यसलाई घाट लाने भनेर छिमेकीहरू कुरेर बसेको अवस्था थियो। परमात्माले आज कतिखेर म्याम हजुर आउनुहुन्छ र एउटा भए नि वचन दिनुहुन्छ भनेर कुरेर बस्ने धेरै छोराछोरी जम्मा बनाइदिनु भएको छ। योभन्दा ठुलो गवाई, योभन्दा ठुलो जीवनहरू के हुन सक्छ? त पितालाई धन्यवाद येशू मसीहको नाममा। त हिजोको त्यो कहाली लाग्दो जीवनबाट परमेश्वरले आज यो स्वर्गीय जीवन दिनुभयो। त मेरो जीवनमा त परमेश्वरले अनगिन्ती आशिष दिनुभयो, त्यो मृत्युको मुखबाट फर्काउनु भयो। त मलाई फर्काएर महिमा गर्दै जाँदाखेरि विभिन्न बाधा अवरोधहरू आउँदै गरे। मेरो सर हजुर सांसारिक हुनुहुन्थ्यो, सर हजुरलाई बेसरी चलायो परदेशको ठाउँमा, चुर्लुम्मै डुबाएको थियो। मैले महिमा गरिरहेको थिएँ, पितासँग मागिरहेको थिएँ। त पितासँग मागिरहेँ त आज सर हजुरलाई पनि त्यो नरक जीवनबाट परमेश्वरले सर्लक्क स्वर्गीय जीवनमा उठाउनुभयो, त्यो दलदलबाट पनि निकाल्नुभयो। पिता तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। यस्तो महान परमेश्वर आज हजुर हामीले पाएको होइन। त शाखामा पनि परमेश्वरले यति अनगिन्ती गवाईहरू दिनुभएको छ। मैले मेरो गवाईहरू त यहाँ प्रसारण गरि नै रहेको छु। आज म चाहिँ शाखाकै गवाईतिर जान्छु। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरको कामहरू देखेर यति आनन्द आउँछ, यति खुसी लाग्छ होइन। परमेश्वरको गवाईहरू आज यसरी घोषणा गर्न पाउँदा यो महासागरमा होइन। त परमेश्वरले शाखामा यति अनगिन्ती गवाईहरू दिनुभएको छ। एकजना नानु हुनुहुन्थ्यो, महिमामा जुट्नुभन्दा अगाडि उहाँमा चाहिँ एकदमै सेतो ब्लडको कमी हुने, जहिल्यै सेतो ब्लडको कमी भन्ने, तब जे गर्दा पनि जति गर्दा पनि ब्लडै नबढ्ने, अनि संसारबाट थाकिसक्नु भएको डक्टरले पनि अब तपाईँको नानुलाई हुँदैन, अब लानुहोस् भनेर माया मार्नु भएको थियो। तब परमेश्वरको सुसमाचार सुन्नुभयो, परमेश्वरको राज्यमा आउनुभयो। तब परमेश्वरले वचन दिनुभयो, चङ्गाई गर्नुभयो। त चङ्गाई गरिसकेपछि डक्टरले बाँच्दैनस् भनेको व्यक्तिलाई होइन जोडा जुराइदिनु भयो र बिहे पनि गराइदिनु भयो। त्यसपछि पेटमा थोरै समस्या आएछ, अनि फेरि जानुभएछ हस्पिटल। हस्पिटल जाँदाखेरि तपाईँको पाठेघर कुहिसकेको छ, तपाईँको पाठेघर अपरेसन गरेर तुरुन्तै फ्याल्नुपर्छ, तुरुन्तै फ्याल्नुहोस् भन्ने शब्द डक्टरको मुख भएर अर्को वाला आत्माले बोलिदिएछ। तब फेरि आउनुभयो र भन्नुभयो, तब ईश्वरले फेरि वचन दिनुभयो, नाइ परमेश्वरले बनाउनु भएको पाठेघर, हजुरको पाठेघर केही छैन, तयारी बनाइसक्नुभयो, पिताले नयाँ बनाइसक्नु भयो भन्ने वचन परमेश्वरले दिनुभयो। तब परमेश्वरले त्यो वचन दिनुभयो। तब अपरेसन गर्नको लागि फलोअपमा बोलाउनु भएको रहेछ। तब त्यही डक्टरको पासमा जानुभएछ भोलिपल्ट। तब जाँदाखेरि त तपाईँको पाठेघर त एकदमै नर्मल छ, तपाईँ त प्रेग्नेन्ट हुनुहुन्छ, तपाईँको पेटमा त बच्चा छ, तपाईँले त अब बच्चालाई जन्म दिन सक्नुहुन्छ, यो के अचम्म भयो, के चमत्कार भयो भनेर डक्टर चकित पर्नुभएछ। आज उहाँले त्यो बाबालाई जन्म दिएको पनि 6 महिना भयो, यति राम्रो बाबु हुनुहुन्छ होइन। परमेश्वरले यस्ता यस्ता चिन्ह र चमत्कारी काम गर्नुभएको छ भन्दा पनि यति गर्व लाग्छ, पिता तपाईँ यति महान हुनुहुन्छ, संसारले फ्यालिसक्नु भएको थियो होइन, तेरो छोरी हुँदैन भनिसक्नु भएको थियो। पिताले उहाँको मम्मीले एउटै शब्द माग्नुहुन्थ्यो, अरे पिता तपाईले मेरो छोरीलाई मसँग बस्ने मात्रै बनाइदिनुस्, अरू मलाई केही चाहिँदैन भनेर माग्नुहुन्थ्यो रे। तर पिताले उहाँलाई अर्को दुई भाइ छोरा हुनुहुन्थ्यो, अर्को छोरा जस्तै ज्वाइँ जुराएर जोडी पनि जुराइदिनु भयो, आज काखमा नाति पनि हालिदिनु भयो। पिता तपाईँलाई कुन शब्दले धन्यवाद गरौँ होइन। त यस्तो महान परमेश्वर होइन, हरेक क्यान्सरका ट्याग लगाएकाहरू, हरेक संसारबाट रितिएकाहरू, थाकेकाहरू आज परमेश्वरको राज्यमा आएर यति आनन्द पाएका छौँ, यति खुसी पाएका छौँ होइन। पिता तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरेर एकजना अर्को म्याम हजुर हुनुहुन्थ्यो, उहाँको सर हजुर एकदमै कुलतमा फस्नुभएको, बाहिर बाहिर हिँड्ने, उहाँलाई वास्तै नगर्ने, माया नगर्ने, तब रुँदै आउनुभएको थियो। तब परमेश्वरले वचन दिनुभयो, म्याम हजुर ईश्वर हुनुहुन्छ, ढुक्क हुनुहोस्, आज तपाईँको श्रीमानले जति हेला गर्नुभएको छ, जति घृणा गर्नुभएको छ, भोलि त्योभन्दा माया गर्ने योग्यको पिताले तपाईँको श्रीमानलाई बनाउनुहुन्छ भन्ने शब्द परमेश्वरले दिनुभयो। नभन्दै उहाँ व्यभिचारी बनेर डिभोर्सको लागि तयारी गरेर त्यो पेपर लिएर आउनुभएको अवस्थामा रुँदै आउनुभएको थियो। मेरो सर हजुरले मसँग डिभोर्स गर्छु भनेर पेपर लिएर आउनुभएको छ, म्याम अब मैले के गर्ने भन्दै आत्तिँदै आउनुभएको थियो। नआत्तिनुहोस् म्याम हजुर, केही हुन्न, भोलि हजुरको सर हजुरले त्यो डिभोर्स पेपर च्यातेर अब हामी मिल्नुपर्छ, अब हामी गरी खानुपर्छ भन्दै तपाईँको पासमा आउने योग्यको पिताले बनाइसक्नुभयो भन्ने वचन दिनुभएको थियो। नभन्दै पिताले आज यति माया प्रेम भएर श्रीमदान श्रीमती बस्ने योग्यको पिताले बनाउनु भएको छ। आज उहाँहरूको जस्तो प्रेम कसैको छैन जस्तो मलाई लाग्छ। पिता तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। त त्यसै गरेर एउटा सर हजुर हुनुहुन्थ्यो, उहाँ चाहिँ परदेशमा होइन, उहाँको छोरी चाहिँ महिमामा जुट्नुहुन्थ्यो। तब महिमामा जुट्दै गर्दा उहाँको बाबालाई चाहिँ विदेशमै प्रेसरले हानेर ढल्नु भएछ। प्रेसरले हानेर ढलिसकेपछि आत्तिँदै फोन गर्नुभयो, म्याम हजुर मेरो बाबालाई यस्तो भयो, अब के गर्ने होला भनेर आत्तिन लाग्नुभयो। तब मैले भने नआत्तिनुहोस्, केही हुन्न, अर्कोवाला आत्मा ढलेको हो, तपाईँको बाबालाई केही भएको छैन, ठिक भइसक्यो भन्ने मन बनाउनुहोस्, बिउ छुट्याउनुहोस्, ईश्वरमा लाग्नुहोस्, संसारको मनमा लाग्नुभन्दा, वचनमा लाग्नुभन्दा ईश्वरको वचनमा लाग्नुहोस्, पिताले उठाइसक्नुभयो भन्ने वचन परमेश्वरले दिनुभयो। तब डाक्टरले तपाईँको टाउकोमा चाहिँ एकदमै ब्लड जमिसकेको छ, तपाईँको बाबाको अपरेसन गर्नुपर्छ तुरुन्तै भनेर परदेशबाट फोन गर्नुभएछ। तब परमेश्वरले वचन दिनुभयो, नाइ जमेको छैन, परमेश्वरले सृष्टि गर्नुभएको नसा हड्डी रगत सबै परमेश्वरले जस्तो पहिला थियो त्यस्तै बनाइसक्नुभयो भन्ने मन बनाउनुहोस् भनेर एकदमै ग्रुपमा जोड दिएर मैले एकदमै चङ्गाई गरिदिएको थिएँ। उहाँले ग्रहण पनि गर्नुभएको थिएन। नभन्दै पिताले सर्लक्कै उठाएर अपरेसन गर्नु पर्दैन, तपाईँको ब्लड फाटिसकेको छ भन्ने योग्यको पनि पिताले बनाउनु भयो। पिता तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तो महान परमेश्वर आज देशमा नभएर विदेशमा पनि फोनद्वारा पनि पिताले यत्रा यत्रा ठुला कार्यहरू गर्नुभएको छ। परमात्मा तपाईँलाई कुन शब्दले धन्यवाद गरौँ होइन। यति महान परमेश्वर आज हजुर हामीले पाएका छौँ। पाएको चिजलाई आज हामीले हिजोको दिनमा चिनेका थिएनौँ, जानेका थिएनौँ, आज त चिनेका पनि छौँ, जानेका छौँ र मानेका पनि छौँ। मानेको कारण हामी सम्पूर्णले सुख शान्ति आनन्द सबै कुरा पाएका छौँ। यस्तो ईश्वर चिनाउनु हुने हाम्रो आदरणीय सर हजुर म्याम हजुरमा फेरि पनि शिर झुकाई उच्च नमन साथै पिताको भरिपूर्ण आशिष परिरहोस्। पिता तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। त आज महिमा गर्दै जाँदा बढ्दै जाँदा बाधाहरू व्यवधानहरू आउँदै गर्छन्, तर त्यो चिजलाई हामीले नहेरिकन पिताको महिमालाई हेरेर अगाडि बढ्दै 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 गयौँ भने पिताले भन्नुभएको छ, तिमीले एक पाइला अगाडि सार्यौ भने 1000 पाइला अगाडि मैले तिम्रो सारिसकेको हुन्छु। तिम्रो विरोधीहरू 10 जना छन् भने तिम्रो दाहिने बाहुरीमा 10 करोडजना तिम्रो जय जयकार गर्ने, तिम्रो प्रशंसा गर्ने मैले बनाइसकेको छु। मेरो सन्तान तिमी ढुक्क रहु, आनन्द रहु, मेरो वचनमा रमाऊ, भजनमा रमाऊ, अन्य भाषा गर, प्रार्थना गर परमेश्वरले भन्नुभएको छ। त्यसैले ढुक्क मन गर्नुहोस्। जस्ता सुकै समस्या आए पनि पिताले चिर्नुहुन्छ, हामीले चिर्न पर्दैन। बस हामीले त पिताका वचनमा लाग्दै गयौँ भने हामीले केही गर्नै पर्दैन, परमेश्वरले सबै कुरा गर्नुभएको छ। पिताले भन्नुभएको छ, मेरो सन्तान तिमी हिजोको दिनमा तिमीले मलाई नचिन्दा तिमी पिरमा थियौ, चिन्तामा थियौ, रोगमा थियौ, अशान्तिमा थियौ। आज त तिमीले मलाई चिनेका छौ, तिमीले मलाई जानेका छौ, मानेका छौ। हिजोको दिनमा मलाई चिनेका थिएनौ र अब तिम्रो चिन्ताहरू तिमी आफै गरेर बस्थ्यौ, रोएर सिराने भिजाएर बस्थ्यौ। मेरो सन्तान अब त मैले तिम्रा सबै समस्याहरू लिइसकेको छु, तिमी त समाधानमा छौ। मलाई रोजगारी देऊ, म काम गरिरहन्छु, तिमी मेरा कामहरू हेरिराख अनि रमाइराख अनि नाचिराख परमेश्वर भन्नुहुन्छ होइन। त्यसैले समस्याहरू आउँदैमा हामी सकिनलाई होइन, अझै बढ्नको लागि, अझै ईश्वरमा भिज्नको लागि, अझै परमेश्वरको भित्र गहिराईमा पुग्नको लागि, परमेश्वरमा अन्य कुराबाट आएका ती बाधा व्यवधानलाई पनि परमेश्वरले चिरेर आज हजुर हामीलाई यो स्थानमा राख्नुभएको छ। पिता तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले ढुक्क मन गर्नुहोस्, जहाँ ढुक्क त्यहाँ सुख परमेश्वरले भन्नुभएको छ। हरेक समयमा परमेश्वरमा रमाउनुहोस्। हरेक समयमा जुन कुराले गर्दाखेरि आफ्नो मन अलिकति गिर्छ, आफ्नो मन कमजोरी भएको जस्तो महसुस हुन्छ, त्यो कुरालाई लिँदै नलिनुहोस्। जुन कुराले आफ्नो मन उत्साहित हुन्छ, जुन कुराले आफू बढिन्छ, जुन कुराले चाहिँ आफू खुसी हुन्छ, त्यतातिर लाग्नुभयो भने परमेश्वरले हजुरलाई सम्हाली नसक्ने खुसी दिनुहुन्छ, होइन? खुसी जति खुसी हुनुभयो त्यति खुसी पाउनुहुन्छ। जति किचकिच गर्न लाग्नुभयो, गनगर गर्न लाग्नुभयो, कराउन लाग्नुभयो, रुन लाग्नुभयो भने त्यति नै त्यही समस्याहरू हाम्रो अगाडि देखिन्छन्। त्यसैले समस्यालाई परबाट हेर्नुहोस्, परबाट हेर्नुभयो भने सानो देखिन्छ, अझ हेर्दै हेर्नु भएन भने त्यसलाई देख्दै देखिँदैन, होइन? त्यसैले परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा, होइन? पिताले वचन त कति दिनुहुन्छ, गवाही त कति दिनुहुन्छ, बोल्दै गयो भने दिन जान्छ, रात जान्छ। हिजोको दिनमा चुलो चौकोमा मात्रै सीमित हामी धेरै जस्तो लेडिज, आज परमेश्वरले यत्रो भिडमा यसरी माइक समातेर बोल्न सक्ने योग्यको बनाउनु भएको छ। योभन्दा खुसी, योभन्दा ठुलो गवाही हाम्रो जीवनमा के हुन सक्छ, होइन? त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। समय निकै कम छ, हामी टाढा टाढादेखि पनि पिताको वचन खान भएर यस ठाउँमा आएका छौँ। हाम्रो म्याम हजुरको पनि वचन खानै बाँकी छ। हाम्रो सर हजुर आफ्नै कार्यव्यस्तता ईश्वरकै काममा बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ उहाँलाई पनि शिर झुकाई उच्च नमन साथै पिताको भरिपूर्ण आशिष परिरहोस् भन्दै आज परमेश्वरले मेरो मुखलाई इस्तेमाल गरेर दिनुभएका यिनै गवाही, यिनै वचनहरूले हजुरहरूलाई पनि फलभन्दा आशिष मिलिसक्यो र मलाई पनि फलभन्दा आशिष मिलिसक्यो भन्दै हजुरहरू सम्पूर्णबाट ओझेल हुन चाहन्छु। हस्त सम्पूर्णमा नमस्कार, ईश्वरलाई धन्यवाद।